Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सरकारले सम्भावित विपद न्यूनीकरण तथा उद्धार र व्यवस्थापनको लागि प्राधिकरण गठन प्रक्रिया अघि बढाएको छ। विभिन्न मन्त्रालय अन्तर्गत अहिले पनि रहेका विपद न्यूनीकरणमा काम गर्ने निकायहरू कायमै राखेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाउँदा कार्यसम्पादन प्रभावकारी हुनुको सट्टा थप झन्झटिलो हुने सम्भावना उत्तिकै छ।
सरकारले गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका मौसम विज्ञान विभाग र जल उत्पन्न प्रकोप नियन्त्रण विभागलाई एकीकृत गर्दै छुट्टै प्राधिकरण बनाउन लागेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074मा प्रधानमन्त्री नेतृत्वको परिषद, त्यस अन्तर्गत गृहमन्त्रीको नेतृत्वमा कार्यकारी समिति र प्राधिकरणमा कार्यकारी अधिकृत राख्ने उल्लेख छ। तर प्राधिकरणको ढाँचा कस्तो हुने हो त्यसको टुङ्गो लागेको छैन।
परेको बेला हामीले चाहिँ भनौँ न परिचालन गर्ने भन्दा पनि पर्नुभन्दा अगाडि नै चाहिँ एकदम चाहिँ कतिखेर चाहिँ विपद हुन्छ आउँछ भनेर एकदम तयार भएर बस्नुमा स्वाभाविक रूपमा फरक छ। र अब चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भइसकेपछि यो विपदका जोखिमहरू पनि घटेर जानेछन् र विपद आइसकेपछि त्यसलाई चाहिँ सम्बोधन गर्ने भनेपछि त्यसमा खोजी गर्ने, उद्धार गर्ने, राहत वितरण गर्ने अरू अरू कुराहरू पनि स्वाभाविक रूपमा छिटो छरितो रूपमा चाहिँ व्यवस्थित रूपले अगाडि बढ्नेछन्।
प्राधिकरणले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अध्ययन, पूर्वानुमान, खोज, उद्धार तथा राहत व्यवस्थापनदेखि तथ्याङ्क सङ्कलन र भण्डारणको समेत काम गर्नेछ। प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा रहने समितिले विपद प्रतिकार्य, पुनर्लाभ, पुनर्स्थापन, पुनर्निर्माण र स्थानान्तरणको काम गर्नेछ। तर एउटै काम गर्ने जिम्मेवारी फरक निकायमा रहने हालकै परिस्थिति दोहोरिए काम प्रभावकारी नहुन सक्छ।
जसुकै चुनौतीपूर्ण काम पनि सम्पादन गर्न सक्ने आँट र अठोट तिनमा चाहिँ डेभलप गर्नु पर्यो। त्यो भयो भने हुन्छ, होइन भनेदेखि तपाईँको चाहिँ नियमित रूपमा काम गर्ने संरचना र जनशक्तिको व्यवस्था हुँदा हुँदै त्यसको समानान्तर अर्को प्राधिकरण गठन गर्ने या अर्को आयोग गठन गर्ने या अर्को कुनै निकाय गठन गर्ने भनेको के हो भन्नुहुन्छ भने त्यो चाहिँ डुप्लिकेसन अफ एफोर्ट मात्रै हो, त्यसले राम्रो परिणाम चाहिँ दिँदैन।
नेपालमा वर्षेनी 500 भन्दा बढी बाढी, पहिरो लगायतका विपदबाट सरदर 900 व्यक्तिको ज्यान जाने गरेको छ। गृह मन्त्रालयले 12 वर्षभित्र यो संख्या 200 भन्दा तल झार्ने लक्ष्य लिएको छ। त्यसका लागि प्राधिकरण गठनले मात्र हुन्न, चुस्त संरचनासहित दीर्घकालीन योजना र पूर्व तयारीमा विशेष ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।